गुड मर्निङ गाइज, के छ? म हिजो बेलुका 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 आइपुगेको थिएँ अनि अहिले यहाँ आइपुगेको छु। यहाँ भन्नु नि यहाँ छु है। अहिले गाउँ माथि गएर देखाउँछु, बवाल देख्छ है। अहिले झन् फ्रेस हुनु पऱ्यो, बल्ल उठेको छु। त्यो गाइज अलि जल्दी ठिकठाक होला नि त। म त घुम्दैछु है। अनि म कहाँ आइपुगेँ भने म देखाउँछु, रोक्नु। कस्तो बवाल ठाउँ छ कि एकचोटि घुम्नै पर्छ हौ यतातिर नि। यो भयो होइन, माथि गुम्बा छ नि त होइन, गुम्बाबाट यो लुङ्ता हो कि के भन्ने यसरी यतासम्म तानेको छ, बवाल देख्छ क्या। यता होइन, ऊ यतासम्म तानेको छ, त्यहाँबाट ऊ उता नि लगाएको छ। यस्तो बवाल छ कि है, घुम्नुपर्छ। सर दार्जेको डाँडैमा हावा सरर भने जस्तो है। एउटा गीत गाइदिउँ ल, मसँग भाइ छ ल। यो ठाउँको बारेमा के भनिदिउ त? नभन्ने ल। यो मेरो मामा घर हो। अनि टक्कर आएर म यसो दसैँको बिदामा घुम्दैछु, रमाइलो गर्दैछु। आज मिति 2082 साल असोजको 11 गते होइन, 11 गते। यहाँबाट तल यस्तो छ होइन, गाउँ यता भयो यस्तो छ, अनि यताबाट नि छ है यस्तो लाएर यो चर्च, त्यो के हस्पिटल, अनि त्यो माथिको गुम्बा यस्तो यस्तै छ। अनि अब घुम्नु पऱ्यो, डाँडा काँडा यस्तो छ है। हिमाल देख्थ्यो, हिउँ नपरेर भन्दा नि बादलले त्यो छोप्याएको छ, त्यहाँबाट हिमाल देखिन्थ्यो। अनि यसरी आफूलाई देखाउँदा यसरी, उता देखाउँदा यसरी, यसरी, यस्तो, यसरी, यसरी उता देखाउँदा यता देखाउँदा।
हेर्नुहोस् गाइजहरू, हामी चाहिँ आज काँक्रो चोर्न जाँदैछ घरमा कोही नभएर। काँक्रो पनि छैन क्या हो गाइजहरू, काँक्रो पनि नभएर रहेछ यहाँ गाइजहरू। यहाँ एउटा रहेछ गाइज, उता पो रहेछ त आम्बो, अब त्यहाँ पो रहेछ गाइजहरू।
ओ के यहाँ दुइटा एकै ठाउँ क्या।
हेर्नुहोस् त गाइजहरू।
उ त्यो यहाँ।
के?
यहाँ।
होइन कि यो काँक्रा राम्रो हुन्छ कि यो टिप्न आउनु न। त्यो बाहेक अरू यो ठुलो राम्रो मिठो हुन्छ। हेर्नुहोस् किवीहरू हाम्रो, हेर्नुहोस् न किवी टन्नै फलेको छ यी।
सोधेको के भनेको थियो?
आम्बो आम्बो, यस्तो त यहाँ कतै पनि फल्दैन। हेर्नुहोस् त, काँक्रा चोर्न आएको फेरि अहिले मान्छेले देख्यो भने कराउँछ।
यतातिर।
हेर्नुहोस् त, काँक्रा चोर्न आएको हामी।
यो सबै चोरेर लाने हो यो। यो के सब नपाएर रहेछ।
चोर्छु भनेर आएको यार, किवी पनि किवी नपाकेको के। हेर्नु न, यो मान्छे चोरेको छ, हेर्नुहोस् है।
आकाशमा। ल
हेर्नुहोस् किवीहरू यस्तै धेरै। चलो भागौँ भागौँ, धनी आउँछ अहिले।
ल ल ल, मान्छे देख्यो भने गाह्रो हुन्छ है।
मान्छेले देख्यो भने फेरि गाह्रो हुन्छ।
ल तैँले भिडियो सुरु नगर, बल्ल सुरु गरेर।
मान्छेले देख्यो भने गाह्रो हुन्छ गाइजहरू। अब हामी चाहिँ त्यहाँ माथि पार्टनरहरू मिलेर खान जाने हो। त्यहाँ माथि मान्छे धेरै छ कि, 20-25 जना। हेर्नुहोस् है गाइजहरू को को छ। ढोका खोलिदिनु न, ढोका खोल्नु न उता माथि हाल्ने।
हामी चोरेर ल्याएका
हेर्नु, चोरेर लिएर आएको काँक्रा हामी खान लागेको छ।
गुड मर्निङ गाइज, के छ? सन्चै हुनुहुन्छ?
छैन।
छैन? किन?
गाह्रो भइरहेछ। बिरामी छ।
के भएर गाह्रो?
किन छ सानो त्यो किन गाह्रो भयो नखिच अब तल।
अनि त्यही हो, आज हामी घुमफिर गर्नुपर्ने हुन्छ अर्कै ठाउँमा। आज होइन, ऊ त्यो डाँडा जाने।
त्यो डाँडा?
अँ, ऊ त्यो एउटा रुख मात्र, ऊ त्यो एउटा रुख मात्र छ नि, त्यहाँ जाने हो।
होइन ब्यारे। त्यहाँ जान्छ।
तिमी गयो जाने, हामी गइहाल्छौँ होइन र?
हान्छ कि तिमीसँग माथि घुम्न जाने पनि
हामी ऊ त्यो डाँडा जाने होइन र? ऊ त्यो एउटा रुख मात्र छ नि, त्यहाँ जाने हो कि होइन रश्मि?
हिँड्न सक्दैन ब्यारे।
हँ?
तिमी जाने कि नजाने?
नजाने।
माथि डाँडा घुम्न नजाने?
नजाने। मलाई बोकेको लागि मात्र जाने भन न।
सेट भइहाल्यो। हामी बाइकमा जाने,
भनेको बाइक हेर्दा छैन।
गाह्रो छ।
ए माथिको टावर घुम्न जाउँ न क्या त।
अब कहाँ हुन्छ, एक ठाउँ घुम्न जान्छौँ, त्यही हो। बल्ल उठ्यो, बल्ल
अँ छिटो जान है न।
फ्रेस भयो।
बिहान उठ।
7:45मा उठेको थिएँ, 7:50 भयो होला अहिले। उनीहरूको यहाँ उस गर्ने नि रहेछ त है, टक्क लाएर टायर सायर उजाल्ने, रश्मिले नि उजाल्छ अरे।
के?
यहाँ टायर उजाल्छ अरे क्या।
के टायर?
गाडीको टायर।
के टायर?
केही नै होइन, यहाँबाट यस्तो देखिन्छ।
नम्बर छ होला नि।
नम्बर छैन। त्यस्तो दिन यो गाउँ गाउँ बिचतिर यस्तो गाउँ बिचमा त्यो गीत नबजाऊ ल, कपिराइट लाग्छ। यस्तो छ घर टक्क भएर यहाँबाट देख्छ र देख्छ र बिचतिर छु क्या यता। त्यहाँ भेडा नि रहेछ, भेडा लोकल भालेहरू। हाम्रो अहिले यता छेउमा आइपुग्नु लागिसक्यो है। यस्तो छ है। यो के को रुख हो?
कुन?
यो फुलको रुख होइन? फुललाई के फुल भन्छ? थाहा छैन। अब ल ल, बाइक छिराल्नु नि मिल्छ है? मिल्छ। भ्यायो। हामी पुग्नु पर्ने कहाँ? यहीँ हो।
यो ढुङ्गाले साया गर्नु।
हो। उफ, यहाँबाट त्यो त त्यहाँ फुल रहेछ सयपत्रीको। चोरी अनन्तै साट्यो कि। तर गुरुङ भाषा बोल्दो रहेछ, तामाङ भाषासँग हल्का हल्का मिल्न खोज्दो रहेछ, अलिअलि बुझ्दो रहेछ, त्यो फेरि कोही कोही नबुझ्दो रहेछ। तर यहाँभन्दा उतातिर झन् बुझ्दो रहेछ है, सेम तामाङ भाषा जस्तो बोल्दो रहेछ। यस्तो छ यतातिरबाट भ्यू, लोकल हाले सबै ठाउँमा बाटो बाटो। मैले बोलेको सुनेको छ कि छैन होला? सुन्नुपर्छ, सुन्नुपर्छ। कस्तो बवाल रहेछ। के भन्छ भेडाको बोकालाई के भन्छ? साँडे त्यस्तो भन्छ र? हुनसक्छ है, हुनसक्छ।
भोलि मार हान्ने खाएको बेलामा गाउँको भित्र कत्रो कत्रो ठुल्ठुलो भेडा हुन्छ।
भेडा हो? भेडा काट्छ?
भेडा काट्छ, बोका काट्छ, बाख्रा काट्छ, धेरै काट्छ नि, भैँसी काट्छ।
ठिक छ, ठिक छ। मिन्ता? मिन्ता?
मि ओ।
मिन।
नेलो। नेलो। कान्छा।
कान्छा? ऊ झि थुङ्गा हाते?
झि थुङ्गा लटापटा यार जुप्ने।
ए, दिमखारी।
दिमे करवल ने।
उजिरी? ए।
करो करो ठेकलो ने।
ए, ए। ल। बाजे पछाडि आउँदैछ है।
मान्छे जान्छ नि हौ।
कहाँ?
ऊ माथि।
जाँदैन हो, जाँदैन।
दाइहरू पनि जान्छ।
के गर्नु?
उनीहरू चाहिँ
हामी उतैतिर कहीँ घुम्न। टाक्ले भने मान्छ क्या भैँसीले, तैँले भने मान्दैन त, तँलाई टोक्छ। फोटो खिच्ने? कस्तो अचार?
अचार भन्नु भने क्या?
अचार भने कस्तो?
अचार बनाएर रोमीको रश्मिको विचार गर्ने क्या भन्छ?
अचार भन्नु न, अचार मात्रै भन्नु।
अचार।
तपाईँ अचार।
ए।
र हेर्नुहोस् गाइजहरू होइन, आज चाहिँ हाम्रो गाउँघरको
वर्षेनी भन्ने चलनको
वर्षेनी बिहेपछिको होइन, दुलिनी फर्केर आएपछि चाहिँ पुरै कोसेली बोकेर आफ्नो मम्मी बुवा कहाँ, बोजू बोजू कहाँ आउने चलन वर्षेनी, यसलाई चाहिँ वर्षेनी भनिन्छ। एकदमै रमाइलो भइरहेछ है। खाता लाउने, टिका लाउने, मासु भात खाने होइन, टक्क।
अनि कल्चर अनुसार नाचगान गर्ने रहेछ।
नाचगान गर्ने, दोरी खेल्ने।
त्यही हो।
बाउन रहेछ क्या। ए अँ।
पहाडी।
रहेछ।
Hello hello, good morning guys, के छ, सन्चै हुनुहुन्छ? हजुर, सन्चै हुनुहुन्छ होला। उताबाट हिमाल बबाल देख्थ्यो, तर कुरुल छ क्या छेक्यो, हल्का फुल्का देखियो।
मेरो पनि बनाउनु मिल्छ? मेरो पनि बनाउनु मिल्छ?
मिल्छ। ए, ह्यान्डसम।
हेलो गाइस, सन्चै छ?
यहाँ मलाई जिस्काइरहेको छ क्या यहाँ रश्मिले। कहाँ हो चिटिक्क परेर नानीहरू। ए रश्मि, रश्मि,
रश्मि गुरुङ,
रश्मि गुरुङ। हिमाल अहिले देखाउँछु ल। अहिले उताबाट घाम लागेको छ, यता घामै लागेको छैन क्या। ऊ माथि पनि लागेको रहेछ। आज फुलपातीको दिन, 13 गते, सबैलाई ह्याप्पी दसैँ, विशेष शुभकामना। 10को 30। रमाइलो हुन्छ कि बच्चा टाइममा यस्तो खेल्दा होइन, खास रमाइलो। कस्तो रमाइलो हुन्छ कि होइन पहिला बच्चा। त्यो गाउँ यता छ, यहाँ यो डाँडा बस्ने ठाउँ प्रतीक्षालय। तिम्रो नाम के हो सब भन्दै? तिम्रो नाम के हो भनिदेऊ न।
म कक्षा 2मा पढ्छु।
अनि?
म कक्षा 2मा पढ्छु।
अनि?
मेरो नाम युनिस विक हो। अनि के भन्ने?
अनि म यो केटोको साथी हो भन्ने। तिम्रो नाम भनिदेऊ।
मेरो साथीको नाम चाहिँ सबिन हो। अनि अर्को साथीको नाम सबिन विक हो।
सबिन के हो?
अनि अर्को साथीको नाम चाहिँ प्रवीण विक हो। सबैजनालाई तिर्न जयमसीह।
ए, खतरा रहेछ। अनि यसो तेरो गाउँको नाम भनिदे।
मेरो गाउँको नाम काशी गाउँ हो। अनि उता बोटीगोल यहाँको चाहिँ त्यो चाहिँ चर्च हो। अनि उताको चाहिँ भण्डारा हो।
अनि यताको के हो?
यो डाँडा हो।
यो डाँडा हो। यो यहाँ एकदम रमाइलो हुन्छ होइन? त्यस्तै त होइन? ठिक छ। भन्दै तिम्रो नै म कति क्लास पढ्छौ तिमी? कतिमा पढ्छौ?
एकमा।
एकमा? अनि एकमा अनि तिमीहरू दुईवटा साथी। ल डान्स हानिदेऊ न, डान्स हानिदेऊ न मिठो। खतरा डान्स गर्ने जोस। Welcome छ गाइस, आज नेक्स्ट डे, आज कति 14 गते होला होइन? यता साइड घाम लागेको छ। त्यही हो, अब भेडा काट्न लाग्यो। ल हामी बसिसकेपछि काटेर यहाँ अब झन्डी पूजा खेल्दैछ होइन।
50,000 भङ्गे यार।
50,000को लगानी अब त लाखौँ पुग्न लाग्छ।
कि 100मा गर्नु पर्ला? कस्तो छ यो?
बस्नुपर्छ।
हाम्रो पार्टीहरू
कतै नपर्ने रहेछ कि यार?
हो, परेन।
ए, पर्छ यार।
पर्दैन हो।
छुट्टैमा छायो। तिमीको खरायो, तिमीको खरायो, घरमा जाँदा मेरो बुढी हरायो।
ठिक छैन जमाना। ल ल मिमे।
ल आका आगे ल गोगुम्सा।
यो डिबाङले गोबिन।
दुङदुङ।
एउटा गीत छोड्दैन।
माया मेरो साँच्चै चुको छ। हल्लै हल्लाको संसार। आउँदैछु म माया।
यहाँ।
हल्लै हल्लाको संसार। आउँदैछु म माया। किनेको चटपटे, किनेको चटपटे, बेगर छौरा ल्याइदिन्छु भटभटे।
गुड मर्निङ गाइस, आज कति 15 गते होला। अनि आज हिमाल यस्तो बवाल देखिरहेको छ अहिले, गाउँ यस्तो देखिरहेको छ होइन। हेलो हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? आज कति 16 टिकाको दिन होला होइन। त्यो यता अलि बिजुलीको अलिक थोडा सा समस्या भएर भिडियो बनाउन पाएको थिएन, हल्का चार्ज भएको छ। अनि यता मारुनी हुँदैछ, त्यो म देखाइहाल्छु। अनि अहिले यताको अवस्था यस्तो छ है, त्यता मारुनी हुँदैछ, त्यता माथितिर नि हेरौँ। यता बोस, हाम्रो बोस भोला डन, यहाँको खतरा डन हो। मैले देखाइ छैन।
नाच्दैछ। कति बज्यो भन्दा 4 बजे, रातको 4 बजे मारुनी नाच्दैछ। खतरा जाडो भएको छ। अब नि यार, अब सुत्नुपर्छ। Hello hello, good morning. ए के भइसक्यो यार, आज त बल्ल 10 बजे उठ्या। कति 10 बजे, 11 बजे है, 11 बजे उठेको थिएँ। अहिले दसैँ नि सकिहाल्यो। अहिलेको दिन नि कस्तो नर्मिलो टाइपको है, कुहिरोले गर्दै दसैँ गएर होला कुहिरोले। ब्रस नि गर्नुपर्ने रहेछ, ब्रस नि गर्नु पर्यो। अनि त्यही हो, त्यही हो, ऊ माथितिर जाउँ भने कि टाइमै मिलेको छैन है घुम्न जाने भने।
हजुर।
कि भोलि कि पर्सि जानु पर्ला। गयो भने, गएन भने अर्को पालि देखाउनु, अर्को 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 भ्लगमा देखाउनु। सायद बवाल ठाउँ छ क्या त्यहाँ माथितिर, त्यो माथि डाँडामा यस्तो बवाल ठाउँ छ कि त्यो पुरै के के भन्नु क्या त्यसको तारिफ कसरी गर्नु। खडा हेर्नु चिया च्याट्ट लाएर। अनि आज काहीँ जाँदैन, आजको लागि यति यति नै हुन्छ होला। त्यही हो, लास्ट चिसो छ धादिङभन्दा। धादिङमा त हाफ प्यान्ट लगाएर हिँड्दा नि हुन्थ्यो। अनि केबी त टन्नै छ क्या यता, यो पुरा केबी केबी छ। त्यही हो, अब भोलि भेटौँ। यता आइज। तैँले मलाई के पर्छ अरे? के पर्छ अरे? अघि के भनेको थियो? हाँ, अङ्कल भनेको थियो है। अङ्कल नभन्न, तेरो काका अझै यङ छ, अझै बिहे गरेको छैन। बिहे गरेपछि मात्र अङ्कल भन् ल। अङ्कल भन्दा बुढो जस्तो सुन्छ क्या, काका भन्न।
बुढो जस्तो लाग्छ कि अलि।
काका भन्दा त लाग्दैन क्या, अङ्कल भन्। गयो भने कान्छा त्यो घाँस काट्न जान लाग्यो।
घाँस डोको होइन है।
युनिस। डन, ओए डन।
Hello hello.
ए युनिसले आज बालै दिएन। कोट प्यान्ट लगाएर आएको छु, केटाले टाइम मिलाएको छैन। के गरे के गरे? कालो जुत्ता टक्कै कालो जुत्ता लगाएर पुलिस लगाएर आउनु पर्थ्यो मान्छे। ल म भैँसी है बक्सिङले हानेर मारे हो। त्यो भुजीले कुरा गर्यो, त्यो भुजीले भने के हो तैँले देख्यो? बक्सिङले हानेर मारे हो क्या भैँसी त, होइन र मिच्यो?
हजुर।
बक्सिङले हानेर मारे भैँसी हामी।
माकुराको जाला चाहिँ बिस्तारै।
माकुराको जा देखाएको छ, माकुराको जाला ए माकुरी। सहरभन्दा गाउँै प्यारो, जहाँ घर नम्बरले होइन आमा बाउको नामले चिनिन्छ। त्यस्तो त्यस्तो डायलग छ है। सहरभन्दा गाउँै प्यारो, जहाँ घरको नम्बरले होइन कि आमा बाउको नामले चिनिन्छ।
वाह वाह।
वाह वाह वाह, बवाल भएन र?
डायलग मारा बेटा।
अर्काको कपी हाने हो मैले। सबैजनालाई दसैँको ह्याप्पी बर्थडे। यति बेला कस्तो I love you नि भन्न सक्छु, I hate you नि भन्न सक्छु होइन सबलाई। अनि त्यो कसैले माइन्ड नगर्नु होला, दसैँ लाग्दैछ नि त होइन, त्यसैले दसैँको I love you सबलाई। नमस्ते। Hello hello, welcome to guys. धेरै पछि आउँदैछु हजुरहरूकोमा आज भन्यो क्या। अनि त्यही हो, आज हामी टाउरा घले राजाको दरबार हो, दरबार हो त्यस्तै त्यस्तै छ भनेको थियो, त्यहाँ माथि घुम्न जाँदैछु। त्यसैले हेर्नुपर्ने हुन्छ। यहाँबाट यस्तो भ्यू देखिन्छ काशी गाउँको, यस्तो देखिन्छ चाहिँ। यहाँबाट 30-40 मिनट हिँड्नुपर्छ माथि।
डाँडातिर जानुपर्छ क्या टपमा। म कस्तो देखिरहेको छु है। यसको नाम फुदुङ, फुदुङ हो कि के भन्छ। सो गाइस, हामी यस्तो जङ्गलमा आइसकेँ। अझै त बल्ल 10 मिनट हिँडिरहेको छु, अघि नै थकाइ लागिसक्यो। अब बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यही हेर्दै गर्नु। ठाउँ त बबाल छ, म पहिला नै गएको हो। अब हजुरहरूलाई पनि देखाऊँ भनेर भिडियो बनाउँदै हो क्या। केटाहरू माथि जान पर्छ, कहाँ गायब भयो, कहाँ गायब भयो, हरायो। पानी यस्तो चिसो छ कि। पानी त फोहोर गरेको छ त। अनि खाऊँ भन्यो, पिउँ भन्यो, फोहोर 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 त बनाइरहेको छ। यो ठाउँ यस्तो बवाल छ कि है, अझै त्यहाँबाट जानु त माथि छैन। यहाँबाट कुहिरो क्या छिङ्गो छिङ्गो यस्तो फास्ट चल्छ कि। यस्तो छ यहाँको भ्यू होइन, बवाल त बवालै छ। पानी पऱ्यो भने गाह्रो हुन्छ। हावा पनि चलिरहेको छ। यो तलतिर हेर्नु न, यस्तो खतरा है, जङ्गलको खतरा भाइब्स आइरहेको छ। यस्तो यस्तो भएको बवाल लाग्छ। कोही कोही ठाउँ गोठ भएको, अनि यता नि गोठ बनाउनु लागेको रहेछ होइन। त्यस्तै भेडाहरू राख्छ, त्यस्तो अहिले त छैन रहेछ। ठिकै छ। यहाँ डिलबाट कस्तो छ हेरौँ न है। के छ, सबै ऐसेलुको रुख रहेछ कि। कुकुर कुकुर रहेछ, मलाई डर लाग्यो। यता उयो हेर्नु न, कुहिरो छिन्के छिन्के। अब सब ढाक्यो, माथि पुग्नेसम्म त उसो हुन्छ होला, कुहिरो हट्छ होला। कुहिरो क्या, अब त्यहाँ कुहिरो छैन कि, अब छिन्के छिन कुहिरो आइदिन्छ क्या। यहाँबाट यस्तो ठाउँ देखाएको छैन, यो उता कस्तो देख्दो रहेछ हेर्दैछौँ है। यही हो हामी आउने ठाउँ। यहीँ हो क्या हामी आउने। त्यो माथि। ठाउँ त कस्तो बवाल छ होइन, पुरै यो सेतै सेतोवाला छ।
पहिला बोजूहरूको घर धेरै बनेर चाहिँ उब्रेर यो घर यसरी बनाएर राखेको।
होइन होइन, यो घले राजाको पालोको उस चाहिँ।
के है?
यो पक्कै किला होला। यो के बनायो यस्तो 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 यस्तो?
मान्छेको खोयाहरू चाहिँ के?
यो पहिला पहिलाको खोया।
यो के हो फेरि? खुट्टाको मुनि क्या?
यो के हो? यो पत्तै लाउँछ है।
यो के हो?
यो त्यो लामा भाषाबाट त होइन होला है।
गणेशजीमा गणेश जस्तो रहेछ, गणेश बुद्ध।
ए, यसरी फर्कायो भने गणेश जस्तो त्यस्तै टाइपको रहेछ। के लेखा त हामीलाई थाहा भएन होइन।
उए आँखा नि रहेछ, नाक नि रहेछ।
यतातिर नि छ कि त्यस्तो?
ए, पहिलाको राजा जस्तै रहेछ कि।
ए, यता नि छ।
ठाउँ त बवाल छ नि घुम्न त। यतातिर त्यस्तो लेखाएको छैन होला। पुरै भत्किएको छ। त्यो नि भत्किएको छ, यो नि भत्किएको छ। गाई उताबाट कस्तो गरे अरे। कस्तो गरे। खच्चर हेर्छ तिमी, गाई हेर्छौ, जा जा। तिमीहरू दुईजनालाई काममा राखेको के काम भयो? खच्चर र गाई हेर्नु ल्यायो त अनि। ओमा। गाईले त टोक्छ, गाईले टोक्छ भने खच्चरले चुस्तेर, खच्चरले टोक्ला। के खान्छ त खच्चरले त? Flying kick. म अहिले यस्तो ठाउँमा छु। हामी अङ्कल यहाँ घोडा चढाउँदै रहेछ। अनि के भन्छ, हामी अझै माथि जानुपर्छ। कति टाइम लाग्छ? बिजु 15 मिनट। टावर त त्यहीँ तल भयो होइन, अघि देखाइसकेँ। अब फर्स्ट कहाँ पुग्ला है? फेरि
केटाहरू अहिले भर्खर गएको।
भर्खर कुन कुन केटीहरू रहेछ?
को को होला, म पनि त्यहाँ आउँदाखेरि त्यहाँ गइरहेको। त्यसै एक ग्रुप छ, खास गर्दै होला अहिले त्यहाँ के भने।
त्यो त उता छ।
अर्कै ग्रुप के, योभन्दा पहिला अर्को ग्रुप।
अरू ग्रुपमा छ र?
त्यो त ठिक छ।
अङ्कलको नाम के हो?
मेरो? नामै थाहा छैन अब, हेरौँ।
त्यस्तो त होइन होला नि त अङ्कल। नाम त होला नि त। के हो भन्नु न यसो, अङ्कलको नाम नि हामी थाहा हो।
मामा श्रीको नाम हाउरे हो, हाउरे।
है, यसले थाहा छ।
हाउरे गुरुङ हो क्या? भेडा नि रहेछ त्यो माथि।
मान्छे चाहिँ हाउरे छैन, नाम हाउरे कि।
नामै खतरा रहेछ त, होइन र?
यसले घोडा काटेर खान्छ भने डर लाग्छ मलाई।
घोडा?
त्यो
त्यो मान्छेले खाँदैन होला नि त घोडा।
खाँदैन।
घोडा नि खान्छ र?
खान्छ।
कहाँको?
यहीँको हो।
यहीँको हो। भेडा त काटेर खान्छ भन्ने सुनेको थिएँ।
होइन, घोडा पनि खान्छ यसले त। डर लाग्छ मलाई त्यसले।
बाघ परे चाहिँ के हो?
बाघ भालु त सबै खाइदिन्छ होला है।
बाघ भालु त यो बाघ भालु भन्नु पनि कडा छ यो।
मान्छे खान्छ जस्तो रहेछ।
त्यो चराएको हुँदैन।
है।
भेडा कसरी नखायो होला?
भेडा त बस्छ है। सबै माउ होला है भेडाहरू। खोइ, त्यो बोका एउटा रहेछ है, सिङ रहेछ। त्यो भेडा के भन्छ यस्तो?
खाने खाने खाने।
भेडा बोकाको सिङ हुन्छ होइन? माउको हुँदैन है।
कोही हुन्छ, कोही हुँदैन।
यसले त घोडा खान्छ त, म काटेर खान्छ भनेर डर लागेर म चलाउन आएको। हो। यसले खान्छ भेडा घोडा। अस्ति 4-5 कट थियो।
उयो दुइटा तिनटै घोडा खाइदिएछ होइन अङ्कलको। ऊ, ल। स्याउ ल्याएर रहेछ अङ्कलले होइन? माथि त्यस्तो छ।
चुरा घोडा माथि रहन्छ कि मास्टियार
घर खान्छ त।
हाँसै कस्तो आयो?
फेरि भेडा खान्छ रे फेरि।
एउटाको एउटै, अर्कोको एउटा।
अँ, पालै। एउटा भेडा खाने, एउटासँग भेडा छ, त्यो भेडा खच्चर भएको मान्छेले खाने। एउटासँग घोडा छ, घोडा भेडा भएको मान्छेले खाने।
दही नि बग्छ है क्यारे यतातिर। दहीको खोला हो क्या? कि गोठ छ? ए, गोठ हो। कहाँ माथि गएको बेला? माथि गएको बेला?
तेलको ए, पिकनिक।
पिकनिक खान आएको बेला। चर्चको थियो है। तेलको पुगै पुगै फुटाइदिएछ क्या कच्चुले, चक्कुले घोचेर।
कच्चीले घोचेर। ल ठिक ठिक छ, ठिक छ।
हाम्रो भाइ स्टाइल के कच्चु।
उन्नु खाने आउनु पर्ने थियो है।
हँ?
उन्नु।
अँ भने हाँसी लिएर आउनु पर्थ्यो त। 70 हुन्छ होइन भैँसीलाई। भेडाको बच्चा नि रहेछ। भेडाको पाठालाई के भन्छ? ल अङ्कल त्यहाँ।
हेर्नुहोस् न गाइजहरू, अघि त स्वर्ग देखेको थियो, अहिले त एक्कासी हराइगयो कि। हेर्नु यहाँतिर यस्तो कालो थियो अघि त, यहाँ त सेतो परेको कुहिरो न आएको थियो कि। अहिले त यो कुहिरो पनि कस्तो हो, सबै छोपेर लग्यो त। कस्तो न बाबा, म गरिदिइहालेँ नि।
अहिले झन् बवाल आएको छ है भ्यू। टावर त्यता छ। त्यो हामी एक राउन्ड यस्तो यस्तो दौडेर जानुपर्ने हुन्छ। अहिले खस्छु, तानेर मात्रै जान्छु। कुरी त्यो हाइटभन्दा पनि माथि छ होला यार यहाँ त।
हामीलाई थाहा छ त
बिहान भयो।
के अरे, के?
त्यो हाइटभन्दा पनि माथि होला अरे यता।
हामी?
अँ।
होला, माथि होला नि, त्यो टुप्पामा पुग्दा थाहा हुन्छ।
त्यो माथि जाने।
फिल्डरमा।
म नजानु होला।
अच्छा, कता नजाने राजा?
घोडाहरू खच्चर हो कि घोडा? त्यो घोडै हो र अघिको?
अघि एउटा घोडा हो, एउटा।
ए, त्यो गधाको बुढी घोडा होइन, बुढा घोडा त है।
ऊ घोडा।
सेतो घोडा।
त्यो सेतो खच्चर हो, त्यो एउटा घोडा हो।
एउटा त्यो
एउटाले सबैजना।
गधाहरूलाई।
ए, थुक थुक खतरा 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 जाँदो रहेछ थुक।
आमा, जाडो भयो यार।
रेशम।
अब यही चप्पल लगाएर धार्मिक पुग्छ होइन? यही चप्पल लगाएर धार्मिक पुग्छ। त्यही हो, जुत्ता लाउनै मन लाग्दैन हो मलाई।
खुट्टा के टेक्दै हो।
वान मिस क्याम्प फिनिस। 30 मिटर, 30 मिटर माथि है। यति हुन्छ 30 मिटर।
टावरमा चढ्न आउनु हौ।
हामी
ढलेर गयो नि होला।
टपमा आइपुगेको छ।
यो सामानहरू कसरी ल्यायो यो माथि है?
ल।
हेलिकप्टरले ओसार्यो होला नि।
तलको मान्छे के कत्रो देख्छ यहाँबाट, सानो देख्दो रहेछ।
पास मान्छे धेरै हुन्छ, पास गर्दा गर्दै ल्याउँछ होला।
यही टपमा आइपुग्यो, त्यति त हो।
कहाँ जाउँ न त ल।
ओ, एन्टिना त्यहाँ छ, को जान्छ?
एन्टिना के अरे?
एन्टिना हो के भन्छ त्यसलाई? त्यस्तै बुझौँ न।
ड्रम सेट बजाउने।
पढिन्छ झन्।
ऊ त्यताबाट यस्तो है।
तल एनसेल टावर देखेको।
ऊ त्यो एनसेलको टावर अझै योभन्दा तल रहेछ है एनसेल।
यो त एन्टिसी हो।
एनसेल माथि छ ओइ।
हो।
अलिकति हो चाहिँ भयो।
ए, एनसेलको यता नमस्तेको टावर, अब नमस्ते हुन्छ तल झन्।
गाउँबाट त्यो अर्को देख्छ कि यो भन्दा। काशीको त्यो माथि चढेर काशीको यहाँ जानु पर्छ यार।
हो, अब को जान्छ?
देखिहाल्छ।
यस्तो ठाउँमा आइपुग्यो, सेकेन्ड टाइम होला यार म यो माथि आएको।
म 15 13 थियो कि। यन्दाई।
ऊ त्यहाँ भिडियो सुट हुँदैछ है।
सुटिङ। सुटिङ।
गाउँ नदेख्दो रहेछ।
त्यहाँ ऊ सुटिङ।
ओइ राजा, म त टपमा आइपुगेँ। ए, बत्ती बल्ने बत्ती आएर ओइ।
ओइ मा आउन तल।
एक, दुई।
म त झरेँ है तल, म त झर्छु तल।
दाइ, भ्लग बनाउनु न, एउटा एउटा फोटो खिचौँ न।
सिँढीमा आइपुग्ने हामी।
सहीमा अब त्यो टुप्पो पुगेर यताबाट कस्तो देख्छ त्यो टुप्पो पुगेर हातै रातो रातो भोलि।
आमा, ठ्याक्कै सही रहेछ।
खेदाउँछ अहिले गुडोले। पानी पनि पर्ला पर्ला जस्तो भयो। आज हामी फर्किँदैछु, अब फर्किनै पर्ने हुन्छ। अनि आजको लागि कति, आज कति गते रे? आज 19 गते होइन, असोजको महिना 19 गतेको भ्लग आज यतैतिर हुन्छ। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, ट्याक्क लगाएर बेल आइकन पनि बजाउनु होला। यस्तो यस्तो भ्लगहरू झरिरहन्छ। ट्याक्क लगाएर बेल आइकन ठोकेपछि भ्लग हाल्ने बित्तिकै हजुरसँग हजुर फर्स्टमै हजुरकोमा नोटिफिकेसन आइहाल्छ नि। त्यसैले बेल आइकन बजाउनु नबिर्सनु होला।
ल, लाइक गर्नेलाई यो दिन्छु अब।
यति समय हेरेको छ भने ल खतरा खालको फुल छ, यो फुल नै लिनु होला हजुरको लागि। अनि यहाँ यो सबै फुल छ नि हजुरहरूकै लागि हो। अनि यो ठाउँ कहाँ हो भने गोर्खा जिल्ला, धार्जे गाउँपालिका, काशी गाउँ छ। के यो ठाउँको नाम के? सबले टावर भन्ने चिन्छ। त्यहाँ दुईवटा टावर छ। गोन्तो भन्ने ठाउँ रहेछ। अब यो ठाउँ किन यस्तो, किन कस्तो भन्ने मलाई त्यो बारे जानकारी नै भएन दिनको लागि। त्यहाँतिर काफलको रुख नि रहेछ टन्नै। काफल त फल्छ होला है?
फल्छ नि त।
फल्ने होइन?
खाने बेलामा त आबे आबे।
वैशाखतिर खान्छ होइन? काफल पनि टन्नै हुन्छ होला। अनि अब आज लास्ट भ्लग हुन्छ होला यहाँ गोर्खाको, अनि लास्ट लास्टै हुन्छ होला। अनि अब झन् धादिङ गएर मात्रै भ्लग अपलोड गरेर, भ्लग अपलोड त अब कहिले हुन्छ थाहा छैन, पछि 26 गतेतिरै हुनु पनि सक्छ होइन, असोजको 21-22 गतेतिर नि हुनसक्छ। अब त्यो माइन्ड नगरिदिनु होला। यो भ्लग झन् 19 गतेतिर बनाइरहेको छु। कति गते जति गते अपलोड भयो नि हेरिदिनु होला, मनोरञ्जन लिनु होला। अलिक मैले यहाँ नेट नि चल्दैन नि त्यति राम्रोसँग। टावरको छेउमा चल्ला यति बेला डाटा नभएको अवस्था, अनि बिजुली नै आएन, त्यसैले चार्जै छैन क्या मोबाइलमा। आज बल्ल बल्ल अघि आधा घन्टा जति बिजुली आएको थियो, त्यसैले चार्ज गरेर होइन बनाउन पाएँ। अनि बिजुली नै आउँदैन, वाइफाई भएमा चाहिँ भ्लग अपलोड गर्न सकिन्छ होइन। अनि त्यही हो, त्यस्तै छ। अलिक भ्लग अलि राम्रो दिन सकिनँ होला, अनि त्यसको लागि सरी नै भन्न चाहन्छु। यो कुन भाषा हो कि के हो? यहाँ ढुङ्गामा पहिले लेखाएको उस रहेछ।
यहाँ अनुहार रहेछ।
यो अघि नै देखाइसकेँ, गणेश हो कि। यो खुट्टा जस्तो रहेछ है। यसरी, यसरी खुट्टा रहेछ है।
खुट्टा।
यो झन् के भयो थाहा भएन होइन। यो यस्तो, यो यो टाउको रहेछ है।
टाउको पनि छ।
यो हात रहेछ, अनि यो नि हात रहेछ, अनि यो ज्यान रहेछ, यो श्रीपेश रहेछ है। यो आँखा भयो, यो नाक, यो मुख, अनि यो त अब हजुरहरू बुझ्ने कि आफै के भनेर।
बोकेर लाने हो त?
त्यो so guys, thank you so much जति समय हेर्नु Thank you so much.
यो तरवाल रहेछ, तरवाल।
जय नेपाल, बिदा लिन चाहन्छु।
दाइ, हेर्नु न त्यहाँ। जोरे।
बाई बाई तथा काशी गाउँ भन्ने है हामी त्यो। त्यही हो, अब हामी 1-2 वर्षपछि मात्रै आउनेछौँ। अनि आज तल माछी खोला भन्ने ठाउँ जाँदैछु, त्यसपछि भोलि धादिङ पुग्नेछ। त्यही हो। सो गाइस, आजको काशी गाउँ टाटा बाई बाई, जय नेपाल।